के भयो? होइन, यो अङ्कलहरूले कस्तो त्यो होइन।
छोरीलाई भेटघाट गर्ने, आफ्नो साथ राख्ने र विदेश समेत लैजाने। विदेश लैजानेमा चाहिँ एउटा क्लज थियो, बच्चाले चाहेमा भन्ने राख्नु भएको थियो होइन। अब त्यो बच्चाले चाहेमा भन्ने राख्ने क्लज भए पनि एटलिस्ट त्यहाँ त मेन्सन त थियो नि, त्यो मेरो चाहना त थियो नि, लाइक म बच्चा पर्मानेन्टली छोडेको भन्ने त थिएन नि। उहाँलाई सन्तुष्टि छैन भने उहाँ सर्वोच्च जान सक्नुहुन्थ्यो होइन। मिडियाको सहारा किन लिनुभयो त सिम्प्याथी गेन गर्न? अगाडि आएर आँसु झार्न मलाई आउँदैन, झारियो कति, तर हुन्छ नि ए आएर त्यो सुतेर ए यस्तो छाती पिट्ने, त्यस्तो हाम्रो कल्चरमा छैन र गरिँदैन पनि होइन। अब उहाँहरूको आफ्नो कल्चर होला, हाम्रो आफ्नो कल्चर होला, आफ्नो होला होइन। तर त्यस्तो त्यो नाटक गर्ने ठिक छ, उहाँहरूलाई चित्त बुझेन भने जानुहोस् न, सर्वोच्च छ त, still Supreme Court is open for you होइन। If you think तपाईँलाई जस्टिस छैन भने सुप्रिम कोर्ट जानुहोस्। मिडियामा आएर त्यो वाहियातको कुरा हुन्छ नि, लाइक मेरो बारेमा यस्तो नराम्रो नराम्रो कुरा, यो त यस्तो खत्तम आमा, ओ my God, मेरो त लाइक ममतामाथि क्वेसन मार्क उठाइयो के।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका, माया गरिरहनुभएका दर्शकवृन्दमा यो रात्रिकालीन समयमा तपाईलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। यो साँझको समय, रात पर्ने लागिरहेको यो समयमा हामी यति बेला टिकाथली स्थित एकजना परिवारको घरमा आएका छौँ। सामाजिक सञ्जालमा एउटा सानो बच्चीको चरित्रलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छन्। सानो नानुको एउटा मनोविज्ञानलाई केलाएर विभिन्न काम अथवा विभिन्न आम्दानीको खेती गरेको पाइएको छ। यो विषयलाई विस्तृत रूपमा बुझ्नको लागि र वास्तविकता के हो त्यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि हामी आएका छौँ र तपाईँले देखिसक्नु भएको छ पृष्ठभूमिमा आज हामीसँग हुनुहुन्छ खुसी कार्कीको आमा हुनुहुन्छ, सिया सुवेदी, खुसी सुवेदीको आमा हुनुहुन्छ सिया कार्की र त्यस्तै गरी उहाँको दाजु हुनुहुन्छ। उहाँहरूसँग रहेर आज हामी यो वास्तविकता के हो भन्ने विषयमा चाहिँ कुराकानी गर्न लागिरहेका छौँ। तपाईँ अलि टाढा हुनुहुन्छ भने यो विषयमा तपाईँलाई केही जिज्ञासा छ भने पनि अलि नजिक आएर उहाँहरूको जवाफ अथवा सत्य के हो भन्नेमा तपाईँ ध्यानमग्न भएर यो सुनिदिनु हुनेछ, अन्त्यसम्म हेरिदिनु हुनेछ। यो अपेक्षासँगै उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you.
मैले तपाईँको परिचय चाहिँ दिनँ, किन पनि दिनँ भने तपाईँ आफैले त्यो परिचयसँगै यो घटनाको विषयमा पनि थोरै जानकारी गरिदिनुहोस् शुभारम्भमा।
हजुर नमस्ते, मेरो नाम सजन कार्की, मेरो बहिनी मामा, म त आमा पछिको आमा हो होइन सिधै, किनभने मेरो बहिनीलाई अहिलेसम्म मैले चाहिँ हरदम साथसम्म दिएर आएको छु र यतिसम्म मैले दिइरहेको छु र अब भविष्यमा पनि दिइरहन्छु। यति लामो ठुलो कुरो इस्यु हुन्छ जस्तो मलाई लागेको थिएन र इस्यु बनाउन हामीहरू चाहना पनि थिएन र यसरी मिडियामा आएर यसरी गर्न हाम्रो कुनै इच्छा पनि होइन। एउटा सामान्य कुराहरू यो सबै परिवेश उहाँहरूले नै ल्याउनु भएको, इन्भाइट गर्नुभएको हो। वास्तवमा घरमा ल्याएर हुलहुजुत्ता गरेर यो दुनियाँ भएर आएको हो। म एउटा कुरा के भन्छु भन्दाखेरि, यदि साँच्चीकै उहाँहरू हजुरबा हजुरआमा सोच्ने ओहो मेरो नातिनी भनेर भन्नुभएको थियो भने यो तरिका यो वातावरणमा आउनु नै थिएन। जहिले भेट्दा हुलहुजुत्ता, जहिले गुन्डा ल्याउने, जहिले डाङडाङ डुङ्गो, यो प्रविधि के हो? एउटा झुटो अफवाहबाट उहाँहरूले चाहिँ ट्याकल खेल्नुभयो। पहिले गुन्डा ल्याउनु भयो, जुन चाहिँ कोर्टमा हामी लडिरहेको थियौँ बच्चीको लागि सौहार्द तरिकाले, त्यो बेला पनि कोर्टमा सकिसके, सेसन सकिसकेपछि उहाँहरूको मान्छे हुन्थ्यो छेउछेउमा, के गाली गलोज गर्नलाई, झगडा कसरी गर्नु, यो प्रविधिको थियो उहाँहरूको। किन त्यस्तो भयो त? एउटा आमाले एउटा बच्ची पाउँदैछ, 9 महिना राखेको एउटा आमाले एउटा बच्ची पाउँदैछ, उहाँलाई त खुसीले साथमा हो नि त। उहाँको त छोराको बिहे भइसकेको छ, अब अर्कै ल्याइसकेको छ होइन, भइसकेको छ, जो उहाँहरूको लाइफ छ नि त।
त्यो कुराहरू छोडिदिउँ न, किन
एउटा आमाले बच्ची पाउँदा यति साह्रो किन? उहाँहरूले राम्रो तरिकाले सौहार्द वातावरण गर्नु आजसम्म योसम्म आइपुग्दैन थियो होला। आज नानी स्कुल जाँदै थियो होला, 2-4 दिन यता बस्थ्यो होला, 2-4 दिन उता बस्थ्यो होला, तर यो वातावरणै रहेन। किन बच्चीलाई स्कुल पठाइँदैन उठाइन? ल किडन्याप हुन्छ कि उहाँले खोसेर लानुहुन्छ कि मेरो बहिनीलाई तलमाथि केही हुन्छ कि भन्ने नै त्यो नै रहेन।
तपाईँसँग म एकैछिनपछि सोधिदिन्छु। सियाजी, जस्तो कि तपाईँ त हुन त आफै जन्म दिएको आमा हुनुहुन्छ होइन, तैपनि तपाईँले बच्चा लिने बेलामा चाहिँ अपहरणजनक त्यो अपहरण गर्ने शैलीबाट चाहिँ बच्चा ल्याइयो भन्ने उहाँहरूको गुनासो छ नि, के भन्नुहुन्छ?
फर्स्ट कुरा त अपहरण गर्ने शैलीबाट ल्याइयो, कहाँबाट ल्याइयो त?
उहाँहरूको घर त म पक्कै पनि गइनँ होइन, घरमा गएर त अपहरण गरेँ कहाँबाट? सम्बन्धित निष्पक्ष निकाय उच्च अदालतबाट फुल सेक्युरिटीको साथमा पुलिस भ्यानमा लगाएर ल्याएको स्थिति किन आयो भन्दाखेरि हिजोको घटनाले देखायो। जबकि म आफ्नो छोरीसँग टाढिएर बसेँ यत्रो लङ टाइम होइन, आफूले जन्माएको छोरी म आएर पनि मैले भेट्न शुद्ध अदालतको आदेश लिनुपर्ने स्थिति हुँदा पनि म उहाँहरूको घरमा गएर एक दिन पनि हुन्छ नि जस्तो तरिकाले उहाँहरू पेसाउनु भयो त्यो मबाट भएन। मैले गएँ, उहाँहरूले मलाई बाटो बाटो एकदम जलिल गर्नुभयो, एकदम हुन्छ नि मुख छाड्नुभयो। अब मैले ठिकै छ, त्यसो भए मैले अब कानुनकै फेरि ढोका ढकढकाउनु पऱ्यो। म नियम कानुन फलो गरेर गएँ, अदालतै गएँ। टाइम लाग्यो होइन, लङ प्रोसेस, बहस चल्यो। अब लयर्सहरूलाई पनि म ऊ भन्दिनँ किनभने बिचरा उहाँहरूलाई पनि त रङ कुरा भनिएको थियो, उहाँहरूले जे बुझ्नुभयो त्यही। अनि मलाई यो केस चलिराख्दा लयर्सहरूलाई पनि मैले सोधेँ कि कस्तो चित्त बुझेन क्या, एउटा सर हाम्रो यो मैले हिजो नाम पनि लिएको थिएँ उहाँ एकजनाको होइन, उहाँ राम्रो मान्छे हो होइन, त्यस्तो होइन, तर उहाँले अब भनौँ न पेसाको एथिक्स होइन, अब जस्तो जे छ त्यही त गर्नु। मैले उहाँलाई सोधेँ क्या, सर तपाईँ यस्तो, तपाईँको त राम्रै हुनुहुन्थ्यो त, यस्तो केस किन लिनुभयो, आमा र बच्चा छुटाउने केस भन्दाखेरि सिधै भन्नुभयो क्या उहाँले, लाइक के गर्ने नानी, अब पेसा पर्यो, आधी अधुरोको त्यो जति छ त्यही लिएर अगाडि बढ्नुपर्छ, पेसा आउँछ भन्नुभयो। अनि मैले ठिकै छ सर, you're right होइन, अब के भन्ने त होइन, ठिकै छ भने। अब अदालतबाट मैले बकाइदा आफ्नो अब आदेश पत्र छ। अब एउटा कुरा भन्नु कि अपहरण शैली, फर्स्ट थिङ हेडिङ अपहरण गरे बच्चा भन्ने आयो नि, यो आफैमा क्वेसन मार्क छ। अपहरण मैले बच्चा गरेको भए मलाई पुलिसले नै प्रोटेक्सन गरेर यहाँ आउँथ्यो कि मलाई पुलिसले किन प्रोटेक्सन गरिस् भनेर, किन ल्याइस् भनेर सोध्थ्यो त? मलाई सम्बन्धित निकाय उच्च अदालतबाट मैले बच्चा अपहरण गरेर ल्याएँ त, किन पुलिसले घरमा आएर मलाई सेक्युरिटी 3 दिन दिएर राख्थ्यो त? यो कुरा त भन्न जरुरी नै छैन। यो अपहरण भन्ने कुरा आफैमा लाइक होइन क्वेसन मार्क छ, यो हेडिङै आएको छ पैसा लिएर अपहरण रे, जुन कुरा मेन्सनै छैन। उच्च अदालतको आदेश छ, अदालतमै गएर सोध्नु पऱ्यो कर्मचारीहरूलाई के छ कसो छ, आदेश कपी मसँग यहीँ छ, आमाले पाउने भनेर सिधै भयो। यो अपहरण गर्यो, यो गर्यो, त्यो गर्यो भनेको अब बच्चाको मात्र कुरा लिएर इस्यु देखिरहेको छ, भाइरल भइरहेछ मिडिया एभ्रिवेयर, तर बच्चालाई एउटा भनौँ न मोहरा बनाएर विभिन्न लाइक हुन्छ नि डोमेस्टिक कुराहरू, अब सम्पत्तिको कुरा, गहनाको कुरा, यो कुरा त्यो कुराहरू आइरहेछ होइन। हिजो पनि अब एग्रेसिभमा अब लाइक यो त्यो जुन किसिमको माहौल भयो हामीले गर्दा त भएको होइन। म त घरमै छु, स्टिल म त कोही कहीँ पनि मिडिया पनि गएको छैन। कतिजना आउनुहुन्छ मिडिया, मैले फर्काइदिइरहेको छु प्लिज नआउनुहोस्, अब हजुरहरू आउने पनि मलाई थाहा थिएन, अचानक अब राति आउनुभएछ, अब बसिहाल्नुभयो भने मात्रै नभए मैले कसैलाई पनि मैले फोन पनि इग्नोर गरिरहेको छु। अब त्यस्तो सिचुएसनमा उहाँहरूले आएर यसरी हुलहुजत गरिराख्नु भएको छ, अपहरण गर्ने शैली जुन हजुरले भन्नु किन गर्नुभयो त भनेको, एकदम मैले अपहरण गरेको होइन, न्याय पाएको हो, आफ्नो छोरी आफूले राख्नुपर्ने, मलाई अदालतले नै
उहाँहरूको एउटा गुनासो छ, हामीले 11 महिनादेखिको बच्चालाई पालन पोषण गऱ्यौँ, यो लामो समयसम्म हामीसँग हुर्कायौँ, राख्यौँ, बढायौँ, माया बाँड्यौँ। नानी कति पनि उहाँसँग अथवा आमासँग जाने मन थिएन, तर नानीलाई चाहिँ हामीलाई देखाउनै चाहनु भएन, भेटाउनै चाहनु भएन, हामीसँग एकपटक नानीलाई चाहिँ बस्ने त्यो वातावरणै सिर्जना गरिदिनु भएन, त्यसरी चाहिँ जबरजस्त नानी लगियो भन्ने खालको कुरा चाहिँ बाहिर आएको छ अथवा उहाँहरूले त्यसरी भन्नुहुन्छ नि।
कस्तो बस्ने वातावरण सिर्जना। मैले सरी है, मैले किनभने यो भिडियोजहरू हेरेको छुइनँ, मलाई थाहा छैन, अब नानीसँगै बिजी हुन्छु यताउता, त्यो बेकारमा डिस्टर्बेन्स हुन्छ है हामी बिचमा, मैले हेरेको पनि छैन, कस्तो मैले बुझिनँ, लाइक मैले नदिएको अरे कि के
नानीलाई तपाईँहरूले त्यहाँबाट नानी ल्याउने बेलामा नानीसँग उहाँहरू जो हजुरआमा हजुरबा हुनुहुन्थ्यो, नानीको हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भेटघाट नगरेर अथवा बुवा पक्षको चाहिँ कसै पनि आफन्तहरूसँग, रिलेटिभ्सहरूसँग चाहिँ भेटघाट नगराएर नदेखाएर तपाईँहरूले यता ल्याइयो भन्ने खालको गुनासो छ नि उहाँहरूबाट।
कस्तो के भन्ने क्या स्टुपिड चिजहरू।
तपाईँको एकछिन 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 एकछिन, आज तपाईँको 4 दिन भयो, कति दिन भयो?
होइन होइन, एकछिन एकछिन क्लियरिफाई गरौँ न ल, तपाईँले भन्छ।
4-5 दिन भएन। त्योभन्दा अगाडि त नानी उहाँहरूसँगै थियो नि त। 5 महिनासम्म लडिरहेको थिएँ मेरो बहिनी, कहिले पुलिस स्टेसनमा चाहिँ गर्नुपर्छ अवस्था किन त भन्दाखेरि उहाँहरूले दिनुभएको थिएन। अहिले 2 दिन उहाँहरूलाई आँसु झार्नलाई चाहिँ नाटक गर्नुपर्छ।
त्यो होइन, उहाँहरूले
सुन्नु सुन्नु, उहाँहरूले भनेको कोर्टमा बकाइदा साइन गरेर ल है भनेर गइसकेपछि उहाँहरूले इगो भयो क्या, रिस उठ्यो। र उहाँहरूले अब गुन्डागर्दी गर्नुभयो, पुलिसले रोक्यो, गुन्डागर्दीबाट सकेन है, अब के ट्याकल लाउँ त, दिमाग लाउँ, मिडियालाई घुमाउनुपर्छ, अपहरण गरी मिडियाले आएर सबैजना हाँस्नुभयो, आफ्नै कोटामै बन्छ र हाने अपहरण गरेर ल्याएको हो त होइन नि त, वास्तविकता खुलो नि त। किन मूर्ख भनेको? दिमाग छ कि गोबर छ दिमाग? म सिधै भन्छु क्या, एउटा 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 आमालाई पीडा दिई पीडा दिई पीडा दिई पीडा दिई, अझै पनि पीडा दिने, नारी अझै पीडित हुने।
त्यस्तो
म मामा भाइ जे भए पनि मेरो बहिनीलाई म भाइटिका र त त्यसै रक्षाबन्धन लाएर बसेको छुइनँ क्या, त्यसको पनि म कहिले निभाउन सकिँदैन। तर म हरदम 100 जना ल्याओस् न, म एउटै काफी छु, मेरो भान्जी र मेरो म लागि हरदम म लडिरहन्छु होइन। त्यही गर्दा आज साथ ल्याउँ लड्यौँ, त्यो सम्म गरौँ। उहाँहरूको इगो हो, अरू केही पनि होइन। एउटा चाहिँ यसलाई चाहिँ कसरी टर्चर दिउँ, टेन्सन दिउँ, अब किन अदालतबाट बकाइदा ल्याएको हो र? उहाँहरूको कन्सेप्ट थियो भने ए नानी ए बाबु अदालतबाट ल्याइहालेछौ, यसो भेटौँ न भन्दाखेरि हामी स्वतः। तर उहाँहरूको भिड, उहाँहरूको गुन्डा देखेर पुलिस प्रशासनले त्यो नानीलाई त्यहाँबाट निकाल्न सकेन। र हामी जाँदाखेरि पनि त्यो जानु कि छिर्नु अवस्था थियो, उहाँहरूको मान्छे छेउछेउमा बसिरहने, ए घरमा पनि तपाईँहरू मिडिया आएर हेर्नुभयो, खिच्नुभयो, उहाँको त्यस्तो प्याटर्न छ। उहाँ अस्ति दिन जुन दिन आउनुभएको थियो, ए हजुरबा आउनुभयो है भनेर मैले ढोका खोलिदिएको मान्छे हो, ल आउनुहोस् हजुरबा आउनुभयो, अँ ए ल म नानी हेर्न चाहन्छु, आउनु न त आउनु, चिया खानुहोस् बस्नुहोस् नानी भनेको मान्छे ऊ त्यो पर पुगेर चाहिँ यसो गर्नु गुरिल्ला जस्ता गरेर केटाहरू गुट्टु ए नानी खोस्, यो के प्रविधि हो? यसलाई शोभादर तरिकाको प्रविधि भनिन्छ? यो माया भनिन्छ? यो भेट्ने इच्छा हो? के दिमाग प्रविधि हो? किन आज यहाँसम्म मिडिया आयो, यहाँसम्म कोर्टमा अदालत गर्नुभयो? एकछिन रोएर नाटक गर्नु पर्दैन। एउटा आइमेलाई जतिखेर पनि टर्चर टेन्सन टर्चर टेन्सन दिने, एउटा चाहिँ अब छोरी लगी जितेर अब के गरौँ त, अब यसलाई कसरी टेन्सन दिउँ त भन्ने उहाँहरूको जुक्ति। के राखौँ त टपिक्स भने आमाले छोरी अपहरण गरी, ओहो यस्तो टपिक्स के आमाले छोरी अपहरण गरी क्या, त्यस्तो राखेर उहाँहरूले विम बनाउनु भयो र मिडिया कलेक्सन गर्नुभयो, कलेक्ट गर्नुभयो बा। र मिडिया आएर पनि आफै हाँस्यो नि त उहाँ न। आखिर वास्तवमा अदालतबाट न्यायाधीशले बकाइदा ल छोरी लैजान पाउने भनेको थियो नि त, उहाँहरूको के दिमाग बौलाएको थियो त्यतिखेर, के खुस्केको थियो त्यो भन्नुहोस् न। अहिले यहाँ चाहिँ आएर दुई दिन मेरो छोरी भेट्न होइन, टर्चर दिनु, अझै टेन्सन दिनुभएको छ अझै।
भयो उहाँहरू त्यस्तो हुन्छ, हामी त्यस्तो
जो भरममा हुनुहुन्थ्यो, जसले यो बुझ्नु भएको थिएन अथवा अदालतले नै आमाले छोरी लैजान पाउने भन्ने जुन एउटा नियमबद्ध रूपमा बनाएको थियो, उहाँहरूलाई स्मरण गराइदिनुहोस् अथवा जो अनभिज्ञ हुनुहुन्छ जसले बुझ्न पाउनु भएको छैन उहाँहरूलाई एकपटक भनिदिनुहोस् न, यो तपाईँहरूले डिभोर्स गर्ने बेला नै यो सहमति भएको थियो?
डिभोर्स गर्ने बेलामा फर्स्ट थिङ अब मैले पहिला पनि भनेको थिएँ, म यहाँ थिइनँ, म बाहिर नै थिएँ, म बाहिर थिएँ अनि वारिसनामा मार्फत भएको हो। त्यस डिभोर्स गर्ने इन्टेन्सन थिएन, त्यो सिचुएसन चेन्ज भएको भएर अब गर्नु पर्यो बाध्यताले होइन। अब त्यस्तो थाहा भएको भए छोरी फर्स्ट थिङ म त्यहाँ छोड्दै छोड्थिनँ, माइतीमा लगेर राख्थेँ। अब अनएक्सपेक्टेड थिङ्स भयो। अनि त्यो भएको बेला चाहिँ अब म नभएको बेला चाहिँ त्यहाँ म तपाईँलाई कागज पनि ल्याएर देखाउन सक्छु, सबैजनाले यही क्वेसन गर्नुभएको छ भने त्यहाँ कागजमा अघि ल्याउनु पर्ने रहेछ, लेखेको छ, मेन्सन के गरेको छ भने अब छोरी यहाँ आउँदाखेरि छोरीलाई भेटघाट गर्ने, आफ्नो साथ राख्ने र विदेश समेत लैजाने, विदेश लैजानेमा चाहिँ एउटा क्लज थियो, बच्चाले चाहेमा भन्ने राख्नु भएको थियो होइन। अब त्यो बच्चाले चाहेमा भन्ने राख्ने क्लज भए पनि एटलिस्ट त्यहाँ त मेन्सन त थियो नि, त्यो मेरो चाहना त थियो नि, लाइक म बच्चा पर्मानेन्टली छोडेको भन्ने त थिएन नि। त्यहाँ त बुवा छोरीको बाउको नाम कतै मेन्सन छैन, हजुरबुवाको छ है, I agree होइन, उहाँले म संरक्षण लिन्छु नि त भन्नुभयो। अनि अहिले बुवा पापाको मनमा पलायो, म कानुनी संरक्षक हुनुपर्छ भन्ने कुरा हुन्छ, त्यो त भ्यालिडै छैन होइन। कानुनी रूप दफा उपदफा अब मिडियामा आएर भनेर हुँदैन, अदालतमा यो एभ्रिथिङ भएर लङ प्रोसेसै हो, एक दिनको होइन कुरा भएर आएको हो। अनि अब सबै चिज भइसक्दाखेरि पनि प्रुफ भएर जस अदालतले आफ्नो होइन नियम एभ्रिथिङ हेरेरै दिएको हो। सो यसमा चाहिँ उहाँले अपहरण गर्यो, यो गर्यो, त्यो गर्यो भनेर एउटा उहाँलाई सन्तुष्टि छैन भने होइन एकछिन, उहाँलाई सन्तुष्टि छैन भने उहाँ सर्वोच्च जान सक्नुहुन्थ्यो होइन।
अघि भनिहालेँ नि, टर्चर टेन्सन दिन हो, त्यही त हो।
मिडियाको सहारा किन लिनुभयो त सिम्प्याथी गेन गर्न? अगाडि आएर आँसु झार्न मलाई आउँदैन, झारियो कति, तर हुन्छ नि ए आएर त्यो सुतेर ए यस्तो छाती पिट्ने, त्यस्तो हाम्रो कल्चरमा छैन र गरिँदैन पनि होइन। अब उहाँहरूको आफ्नो कल्चर होला, हाम्रो आफ्नो कल्चर होला, आफ्नो होला होइन। तर त्यस्तो त्यो नाटक गर्ने ठिक छ, उहाँहरूलाई चित्त बुझेन भने जानुहोस् न, सर्वोच्च छ त, still Supreme Court is open for you होइन। If you think तपाईँलाई जस्टिस छैन भने सुप्रिम कोर्ट जानुहोस्। मिडियामा आएर त्यो वाहियातको कुरा हुन्छ नि, लाइक मेरो बारेमा यस्तो नराम्रो नराम्रो कुरा, यो त यस्तो खत्तम आमा, ओ my God, मेरो त लाइक ममतामाथि क्वेसन मार्क उठाइयो के छोडेँ भनेर, जबकि त्यो कागजमा प्रष्ट लेखेको छ म नेपाल आउँदाखेरि मैले छोरी आफ्नो साथ राख्न पाउनुपर्छ होइन, त्यही शर्तमा मैले डिभोर्स गरेको नै म किन गर्थेँ र, मलाई छोरीको वास्तै थिएन भने त्यतिखेरै म गर्थिनँ होला नि त। अनि त्यसमा पनि आएर राख्ने र विदेश लाने कुरा मात्र होइन, इभन म यहाँ हुन्जेल म त्यहाँ फ्यु टाइम हुन्जेल मलाई भिडियो कल पनि गर्न दिनु है भनेको छु। यो भिडियो कल गर्न दिने भन्ने नेपालको कुन चाहिँ कानुनमा कुन चाहिँ नियममा छ त छैन नि। त्यो त मैले चाहना उहाँलाई रिक्वेस्ट गरेँ प्लिज, ताकि त्यो दूरी नहोस्, छोरी र म बिचको जुन डिस्टेन्स छ नि त्यो नहोस्, उसले आमामा भनेर चिनोस् र म त्यहाँ आउन्जेलसम्ममा एटलिस्ट राम्रो वातावरण होस्। मैले चाहिँ आफ्नो हिसाबले त्यो सोचेँ र त्यो अनुसार भयो। तर यहाँ आउँदाखेरि सिचुएसन चाहिँ डिफ्रेन्ट थियो। छोरीलाई चाहिँ अब यहाँ आउँदा भन्दा नि वहीँदेखि नै पनि भिडियो कल गराउँदाखेरि अब यो सिचुएसनै आउँथेन। भिडियो कल गराउँदाखेरि पनि वान साइडेड मात्रै, लाइक हार्डली, यो कुरा सबै मैले अदालतमा पेपरहरू देखाएको थिएँ। हार्डली मन्थमा एकचोटि, 2-3 हप्तामा एकचोटि कहिलेकाहीँ कुरा हुन्थ्यो। यसले गर्दाखेरि डिस्टेन्स चाहिँ भयो नि त, उसले जसरी मम्मा भनेर चिन्थ्यो त्यो भएन। प्लस मेरो बारेमा नेगेटिभ कुराहरू सिकाइयो, लाइक तिम्रो मम्मा होइन, लाइक अब हिजो पनि भन्नुभयो यो आँखा लाग्छ अरे मम्माको, त्यही भएर लगाएको, यस्तो यस्तो स्टुपिड कुराहरू सिकाएको छु। बच्चा न हो उसलाई
इभन बच्चाले धागो बाँधेर यार यस्तो किन नानी बाँधेको, हामीले भनेको होइन, तपाईँले लगन खेलमा चाहिँ गर, उहाँको मनोविज्ञान हेर्दाखेरि नानीले आमाको आँखा लाग्छ भनेर बाँधेको भने त्यतिसम्म स्टुपिड सोच बच्चालाई चाहिँ भन्ने हो, सोच्ने हो होइन, भन्नुपर्छ यार।
होइन। बिस्तारै छोरीले सुन्दा,
त्यस्तो कुराहरू कस्तो सम्ममा नेगेटिभ।
छोरीले सुन्दा
अनि अहिले के गएको आँसु झारेर अझै गरेर मिडियाको अगाडि भन्नु छ, यथार्थ दिएछ, सत्य सत्यमेव जयते। हामी सधैँ दुईजना हुन्छ, उनीहरूको होल हुन्छ जहिले पनि, तर सत्य जहिले पाँच पाण्डव थिए, कौरव 100 थिए, तर कसको जित भयो त्यही हो भएको। उनीहरूलाई इगो रिस हो, अहिले पनि ऊ डराउँछ, हिँड्नलाई तर्सिन्छ।
अनि एउटा कुरा के लाइक भन्नुभयो नि जुन अब छोरीको माया, छोरीको माया, छोरीको माया, छोरीको मायाको बहाना गर्ने अनि डोमेस्टिक नभएको कुरा है, फेरि भएको कुरा पनि होइन, स्टुपिड नभएको, कहिले के दिएन अरे, कहिले कता के भयो अरे, स्टुपिड कुरा। म चाहिँ यस्तो कुरा गर्न चाहन्न, त्यो हुँदैन भएको। अब उहाँले एउटा एउटा कुरा गर्नुहुन्छ होइन, त्यो कुरालाई मैले यो होइन भनेर यो अदालतको जस्तो बानी लाग्यो नि त, 5 महिना त्यहाँ गएको, अब त्यो बहस जस्तो हुन थाल्यो क्या, उसले एउटा कुरा भन्ने, उसले एउटा काट्ने, दोहोरी चल्न थाल्यो क्या यहाँ त। त्यो नगरौँ होइन। अनेस्टली म उहाँहरूलाई पनि यही रिक्वेस्ट गर्छु, यसरी होइन एउटा पर्सनल, यो त सानो पर्सनल डोमेस्टिक कुरा होइन, यसरी मिडियामा ल्याएर यसले यो गरेकी थिए नि त, यसले यो गरेकी थिए नि त। इभन मैले अघि भर्खर बाहिरबाट आउँदा आउँदै एकजना त्यहाँ अङ्कलले भन्नुभयो, भर्खर हाल्यो एउटा भिडियो, के भन्दाखेरि के अरे बिहेमा पनि के दिएको गहनाको फोटो, तिम्रो बिहेको फोटो पो देखाउँदै थियो त भन्यो। म त के ला बिहेको फोटो किन कताबाट पहिलाको होइन भन्ने मलाई थाहै छैन, किन के नदेखायो होइन। त्यहाँ हिजो तिमीले त्यो यस्तो स्थिति थियो भन्यौ, के गहना लगाउने, अनि त्यसमा तिमीले लगाएको छ त्यो ऊ लगाएको त्यो देखाउँदै थियो भनेर भन्नुभयो क्या। अनि कस्तो कस्तो प्याथेटिक लाग्यो कि रियली यस्तो झिनो मसिनो कुराहरू मिडियामा आएर गर्न थाल्नुहुन्छ।
त्यस्तै खालको सोच छ, त्यस्तै खालको।
डाउन भयो भयो भयो, छोड्दैन छोड्दैन त्यस्तो।
अनि स्टार्टिङ फेजै के भयो त भन्दाखेरि उनीहरूको सुन्न, आमाले अपहरण गरी भनेर होइन होइन, यहाँ यत्रो दर्शकले हेर्दै हुनुहुन्छ, क्लियरली सोच्नुहोस्, पक्ष विपक्ष केही पनि होइन है।
तर एकछिन त्यो कुरा पनि क्लियरिफाई गरौँ, त्यो पनि
एउटा कोर्टबाट आमाले चाहिँ बच्चा पाउँछे, कानुनी हिसाबले ल आमाले लैजान पाऊ भनेर पाउँछे, त्यो उनीहरू रोएर एउटा भिडियो बनाउँछन्, के बनाउँछन्, आमाले अपहरण गरी, आमाले अपहरण गरी। किन यो भनिन्छ त, किन भनियो यो? जब आमाले अदालतबाट आमाले ल्याई हामीलाई भेट्न दिन भनेको थियो भने पनि सायद एउटा त्यो पनि होइन, भेट्न पनि नदियो, भर्खर 2 दिन त भएको छ ल्याएको, त्यो पनि भएन। ए हाम्रो हार भयो, इगो क्या त्यो तपाईँको एउटा सिनो बच्चाहरू हुन्छ रुन्छ क्या, जित्न चाहिँ लाइक त्यस्तो खालको क्या एउटा नादानपन क्या, जे पनि मुखमा आयो बोल्ने, अन्नेसेसरी बोलिदिने, नभएको कुराहरू हावाताली गर्ने, स्टार्टिङै हावाबाट भएको छ क्या।
बच्चा त इनोसेन्ट हुन्छ, राम्रो हुन्छ नि, किन बच्चा भन्ने
उहाँहरूको प्याटर्न त देख्नुभयो, हाँस्नुभयो पनि कति आएर, अझै पनि उहाँहरूको किनभने त्यो नै अपहरण, अरे कोर्टबाट पाएको रहेछ, हामीलाई त अपहरण पो भनिरहेको त।
होइन। यस्तो भयो मिडियाहरू
इभन हजुरबाबु यहाँ आउँदा छिमेकीले भन्नु अपहरण गरेर राखेको छ र नि बच्चा भन्दै आउनुभएको उहाँ नै हजुरबाबु हो, आज झोला बोकेर आउनुहुन्छ स्कुलको, यो किन यो यस्तो खालको प्याटर्न
होइन, के भयो भने अब हिजो आउँदाखेरि चाहिँ अब अस्ति अदालतको आदेश हुने बित्तिकै म त एकदम ह्याप्पी थिएँ फुल। अब तर उहाँहरूले चाहिँ एकदम तनावग्रस्त स्थिति उत्पन्न गर्नुभयो। उहाँहरूलाई त यति भयो कि ओ my God, police प्रशासनले यसलाई यति सपोर्ट गरिरहेछ। रियली नेपालमा नियम कानुन छैन, के भन्छन् खायो पैसा भन्छन्, बट म रियली एकदम मान्छु कि नेपालको नियम कानुन त्यस्तो बिक्ने यति सजिलै छैन क्या। सबैजना आफ्नो पोस्टमा हुनुहुन्छ, उच्च अदालत, सर्वोच्च अदालत, इभन जिल्लाको उहाँहरूलाई पनि गलत कुरा कति कुरा भनिएको थियो, बुझ्नु भएको थियो होइन।
होइन? नेपाल प्रहरी म त मान्छु नमस्तेको न्यायालय र नेपाल प्रहरी जुन न्याय आज जुनले हामीले पाएको छु नि, वास्तवमा ह्याट्सअप गर्नुपर्छ। यिनीहरूले दुई पाङ्ग्रेहरूले जे पाइ त्यही भनेर हुन्छ, यिनीहरू त आफ्नै कुरा काट्छन्, जस्तो माकुरा हो क्या यिनीहरू चाहिँ, जस्तो सन्तान नगर्न सन्तानलाई नेगेटिभ होइन आउँछ यार, किन टेन्सन दिएको त, हामी आनन्दमा बसिरहेकोमा माकुराले आफूले खाएर आफ्नो हुन्छ नि, त्यस्तै खालको हो यिनीहरू।
भयो उनीहरूको नेगेटिभ कुरा नगरौँ के, लिभ it भयो क्या, कुरा नगरौँ क्या।
यिनीहरू कसैलाई पनि अब तपाईँहरूलाई पनि नराम्रो भन्न थालिसके, यही हो प्याटर्न नै त्यही हो यिनीहरूको, कसैलाई पनि। किन हामी सत्यमा थियौँ, सत्यको बाटो हिँड्यौँ, कसैलाई हामीले चलाउने गर्न जिस्काउने हाम्रो बानी छैन। तर झाई कटिङ नगर्नु, झिकी कटक गर्नु, तर बार बार यदि घोचिन्छ भने नि फेरि सुतिरहेको बाघलाई नउठाउनु, म त्यो भन्छु।
हामी आनन्दले बसेको छौँ, आनन्दले बस्छ तिमीहरू, बस त्यति हो। आमा छोरीलाई आनन्दले बस्न देऊ, डर त्रास गरेर गुन्डा ल्याएर नगर, फेरि त्योभन्दा फेरि विशाल रूप हुन्छ।
त्यति हो, अरू केही पनि होइन कि।
तिमीहरू कानुनी सजाय फेरि म कानुनमा कठारमा समातेर पुऱ्याउँछु तिमीहरूलाई।
त्यस्तो कुरा नगरौँ न,
अब आइन्दा पनि फेरि चाहिँ गुन्डा तिमीहरू ल्याउँछौ, यहाँ गएर चाहिँ तर्साउने काम, आमा र बच्चालाई खोज्ने काम गरिन्छ भने तिमीहरू कानुनमा सुमै समातेर लान्छु कठारमा।
त्यो होइन। मेन कुरा चाहिँ के हो भने नि, यहाँ चाहिँ अब अदालतको आदेश आयो, हामीलाई राम्रोसँगले ल्याइयो, आयौँ, आदेश आएपछि राम्रोसँगले हामी ह्याप्पीली बस्न थाल्यौँ। त्यही रात नै उहाँहरूले स्टुपिड रिजन बनाएर त्यही रात अदालत आदेश भएकै रात उहाँले, जबकि मैले उहाँलाई इजलासमा एभ्रिथिङ सबैजनाको अगाडि मैले भनेको थिएँ त्यो उ नगर्नु, मैले उहाँको मम्मीलाई हग गरेर मम्मी म भेटाउँछु, किन चिन्ता गर्नुहुन्छ, हजुरहरूको माया मैले बुझेको छु होइन। अब सधैँ त्यसरी त हुँदैन नि त, अब उसले अब उसको सिचुएसन डिफ्रेन्ट भइसक्यो, बिहे गरिसक्यो, अब छोरी त मसँग बस्दा के प्रब्लम छ त होइन, नर्मली कुरा गरेँ। तर उहाँहरूले एकदम विरोध गरेर त्यहाँ अर्कै स्थिति भयो, सेक्युरिटी बोलाएर भ्यान ल्याउनु पर्ने भयो भनेपछि आफै इमेजिन गर्नु कस्तो स्थिति भयो होला। नर्मल स्थिति भएको भए पुलिसले त्यस्तो सेक्युरिटी गरेर ल्याउनु पर्ने, साइरन बजाएर तिन तिनवटा भ्यान ल्याउनु पर्ने स्थिति भएको थियो। जुन तपाईँहरूले हिजो भिडियोमा देख्नुभयो नि मान्छेको हुलहुजत, म त यहाँ बसिरहेको थिएँ, अचानक यस्तो झुटो बोलियो हिजो मलाई है। अब अदालतको आदेश, उहाँहरूले भिडियो के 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 राख्नु भएको रहेछ, त्यही पनि मैले इन्टरप्ट गरेको थिइनँ। अब गएछन् मिडियामा, ठिकै छ, अब के हो मिडियाले राइट रङ त सबैले हेर्छन् त, एक पक्षी कुरा सुनेर यही हो राइट। अनि मलाई पनि कति नराम्रो आमा यस्तो उस्तो भन्ने कुराहरू धेरै आएछ, कति हर्ट लाग्यो क्या, कस्तो खालको मान्छेहरू कुरै नबुझिकन है। त्यही पनि मैले त्यसमा गएर यस्तो उस्तो भनेर त्यो लेभलमा आइनँ म। यतिसम्म कि उहाँहरूले मेरो बारेमा नराम्रो कुरा गर्नुभयो, फर्स्ट थिङ। सेकेन्ड थिङ, भोलिपल्टै उहाँहरूले त्यो मिडियाहरू लिएर आउनुभएछ। मलाई के भनेर झुकाउनु भयो थाहा छ? यहाँ आउनुभयो हजुरबा हरिकृष्ण सुवेदी आउनुभयो, अनि म त यस्तो छक्क परेँ अचानक, अनि कसरी अचानक आउनुभएछ, आउँदाखेरि फोन गरेर आउने गर्नु, यसरी बच्चा कहिले के गरेर हुन्छ कहिले के हुन्छ, प्राइभेसी हुन्छ होइन। हजुरबा हो थाहा छ भेट्न दिन्छु भनेको छु, तर एनी टाइम भत्ता आएर गेटमा ढङढङ गरेर आउनु त भएन, प्लिज मलाई अबदेखि भन्ने गर्नु है भन्दा हुन्छ म भन्छु, म नातिनालाई चाहिँ भेटाउन भन्नुभयो। मलाई पनि माया लाग्यो उहाँको अनुहार देखेर, अब जे भयो नि नातिनी भेट्न आएको छु, म किन त्यस्तो एग्रेसिभ हुने। मैले ठिक छ ड्याडी म छोरी लिएर आउँछु, अब माथि चटपटे खाजा खाँदैछ, मान्छे खाजा खाँदैछ, अब खाजा खाँदा खाँदै कसरी छुटाउने, तपाईँ उहाँ गएर बस्यो, यहाँनिर अगाडि पसल छ है, त्यहाँ गएर बस्दै गर्नु न, म छोरी लिएर आउँछु भने ओके भन्नुभयो। उहाँ जानुभयो, म आएँ। उसलाई
अनि उसले भने ए हजुरबा आउनुभएको रहेछ नानी। अनि मैले पनि ठिकै छ, म गएँ तल गेट खोल्नलाई, ए ठिकै छ नि त आउनु, चिया खानुहुन्छ मैले सोधेको हो। अनि हुन्छ अँ के त नानी खै माथि छ, आउनु न भित्र। अनि उहाँ धर्मनिन थाल्नुभयो क्या, उहाँको इन्टेन्सन त बुझ्न सकिनँ, उहाँ एक पुरो प्लानमा आउनुभएको रहेछ, पुरा गुन्डाहरू लिएर पुरा। सुन्न एकछिन, जब त्यो ढोका खोलियो उताबाट तपाईँको लाइक आक्रमण शैलीमा खोज नानी पुरा गुड गुड, मैले घराक्क झुक्क लाएर पुलिस, त्यतिखेर प्रहरी प्रशासन आएको थिएन भने स्थिति के हुन्थ्यो?
त्योभन्दा पनि
त्यो हो हजुरबाको भेट्ने, त्यो हो, त्यसरी भेटिन्छ नाति नि उहाँको, त्यो हो। अहिले आँखाबाट आँसु झारेर एकछिन मिडियामा नाटक गर्ने त्यो हो। त्यतिखेरको भिडियो मसँग छैन, के भन्नु यसलाई? आमा छोरीलाई अशान्ति दिने, अशान्ति कसले दिन्छ? दानवले दिन्छ। तपाईँ दानव हो? आफै सोच्नुहोस् न, तपाईँको नातिनी हो, हामीले भेटाइदिन्छौँ भनेको छैनौँ नि त, कहिले नभेटा त्यसो छौँ। तर जुन प्रविधिमा तपाईँ आउनुहुन्छ, जतिखेर जति हुल्लु जुत्ता तपाईँको, जतिखेर पनि महिला आयोगमा पनि यति मासमा के गर्नुभयो त्यतिखेर बच्चा खोसेर लानुभएको, त्यतिखेर हामीले तपाईँलाई अपहरण गरेर लाउनु पर्ने, त्यतिखेर हामीले चाहिँ मिडियामा दिनुपर्ने, हामीले दियौँ। तपाईँ खालको सोच हाम्रोमा छैन। अझै पनि बच्चालाई त्यो नहोस् भनेर हामी गराउँदैनौँ। तपाईँहरू त बच्चालाई ए ल्या यो किन किन गरेर आउँछ तपाईँहरूले यो?
मलाई झुकाउनु भयो क्या,
तपाईँमा माया यदि बच्चामा थियो भने सपोज आज हेर्नु बच्चा स्कुल जान्थ्यो, उता 4 दिन यता 4 दिन बस्थ्यो, त्यो हामीले इन्भाइट गरेको यो मोसन तपाईँहरूले गरिरहनु भएको छ बार बार। यो किन गरिरहनु भएको छ? यसलाई टर्चर टेन्सन दिनलाई? आमा अब अझै दिउँ, 5 वर्षदेखिको 4 वर्ष, अब चाहिँ अब डिभोर्स दिएर पनि यसलाई पुगेन, छोरीलाई तानेर पनि जस्तो न्यायालयले निष्पक्ष गर, अब पुगेन, अब कुन दिमाग लाउँ, गुन्डा लाउँ, गुन्डाले पनि सकेन, अब के गरौँ त, मिडियामा चलखेल गरौँ, के गरौँ त, अब चाहिँ यस्तो खालको विङ बनाउँ कि सबै मिडिया एट्र्याक्सन आए त, देखे त, हाँसे त, तपाईँलाई खिल्ली उडाए। वास्तवमा यथार्थ के हो भनेर त भयो नि त। सत्य कुरो कहिले पनि लुक्दैन, ढाँट्नु हुँदैन, बोल्नु वाइँ जे पाए त्यही बोल्नु हुँदैन। म भन्छु जे छ त्यो भोलि थाहा हुन्छ त, थाहा भयो भने के आफै नाङ्गै हुँदैन? त्यो विचार गर्नुहोस् क्या। नातिनी तपाईँको हो, उसको छोरी हो, म मामा हो, त्यो कहिले पनि मेटिँदैन। बाउले चेन्ज गर्छ, अर्को बुढी ल्याउँछ, हुन्छ त्यो, तर आमा र छोरीको सम्बन्ध कहिले पनि तपाईँ टुट्दैन, बुझ्नुभयो? एउटा म लोग्ने मान्छे भएर म भन्छु कि यदि बच्चा सुतिरहेको छ भने पनि नि भोकाको कुरो हजुरबाउ बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुन्छ। आमालाई त्यो बच्चा सुतिरहेको अवस्थामा पनि भोकाएको छ है मेरो बच्चा भने आमालाई मात्र थाहा हुन्छ, त्यो भगवान्ले दिएको हो, त्यो पनि बुझ्नुपर्छ। तर त्यो तपाईँहरूले गरिदिनु भएन। 5 महिना सङ्घर्ष गरी रोई कतिसम्मकोमा दिमागमा तपाईँको सुसाइड गर्ने खालको स्थितिमा थिएँ, हरदम मैले साथ दिएँ। आज आएर आमा र छोरी हुँदा तपाईँलाई इगो भयो, रिस भयो, गुन्डा ल्याउनुहुन्छ घर घरमा, जानुपर्छ सिडिओ कार्यालय, हामीलाई चाहिँ शान्ति सुरक्षा चाहियो भनेर। किन यस्तो अवस्था भइरहेको छ? हामीलाई उब्जाएको हो यो? घरमा हामीलाई आनन्दसँगले बाँच्न नदिने, गुन्डा ल्याउने, अझै तर्साउने, अझै बाटो उसले जानलाई बिचरा ऊ सपिङ गर्न जान्छु नानीसँग भनेर ऊ भनिरहेको छ, जाने अवस्था छैन कि कता कसले किडन्याप गर्ला कि कसलाई के गर्ला कि भन्ने उसलाई टेन्सन छ।
त यहीँनिर तपाईँले रोकेँ, जस्तो कि उहाँहरूले पनि एक खालको तपाईँहरूलाई आरोप भनौँ अथवा एक खालको प्रश्न उठाइरहनु भएको छ कि उहाँहरूको कारणले गर्दा म अस्वस्थ छु, म अथवा मेरो आमाले औषधि सेवन गरिरहनु भएको छ डिप्रेसनको भनेर चाहिँ त्यो भन्नुभएको छ। तपाईँहरूबाट त्यस्तो केही टर्चर भइरहेको छ उहाँहरूलाई?
उहाँलाई देखाउनु भन्नु न त, एउटा के टर्चर टेन्सन होइन कि उहाँहरूलाई एउटा चाहिँ सिम्पेथी गेन गर्नुपर्छ क्या। एउटा मैले सायद भन्छु कि त्यो लिजार्ड भन्छ नि, त्यसले त्यति रङ बदल्दैन उहाँ त त्यति रङ बदल्नुहुन्छ क्या। उहाँहरूको स्पष्ट कुरा आज मिलेको एकदम गर्छ, भोलि एग्रेसिभ एउटा अर्को रूप आइहाल्छ क्या। त्यो उहाँहरूको यस्तो खालको प्याटर्न क्या। उहाँहरूको यता म सिम्पथी नै गर्दिनँ। 5 पल्ट 10 पल्ट बिहोस हुनुभयो, लड्नुभयो हो, मलाई पनि लागेको थियो। तर इभन त्यो मान्छेहरूले इभन ए फकटा रहेछ, हावा तालमा नाटक गर्ने, त्यो किन गर्नु? जब कि तपाईँको म एउटा कुरा के भन्छु भने आमा र छोरी भेट गराउनलाई महिला आयोगमा लगो, त्यत्रो 40-50 जना हुल किन लानुभयो? त्यहाँ लडेर गरेर किन देखाउनु नाटक किन लानु? त्यो अवस्था हुन्छ भने म त्यो भन्छु। सातो बाटोमा बोलाइयो, हामीले तानातुन गरेको थिएनौँ त। बोलाएर आमा छोरीलाई भेट हामी जतिखेर पनि आमा छोरीले भेट होस्, आमा छोरीले मिलोस् भन्ने हाम्रो चाहना। तर उहाँहरूको त्यो टोलका मान्छे, टोलका ठुल्ठुला तपाईँका त्यो वडा अध्यक्षदेखि लिएर त्यो गुन्डा केटाहरू त्यत्रो किन आउनुपर्ने? आमा र छोरीलाई जब भेट गर्ने स्थिति जब चाहिँ हामीले गराउँदैछौँ भने त्यो किन अवस्था? त्यो स्थिति केबाट सुरु भयो भन्दाखेरि त्यही भाटभटेनीमा सुरुमा त्यही नदिएपछि हो। आमा हजुरआमाले जस्तै सुकै मेरो अझैसम्म मेरो आमाले पनि अहिलेसम्म नाति नाति कसले पनि नराम्रो सिकाउनुहुन्न। आमाको मुखमा थुकिदे, आमाको मुखमा थुकिदे भन्छन् कसैले हजुरआमाले? आमा हो नि त जे हो भए पनि। आमाले मेरो छोरी 2-4 दिन म राख्न दिनु न मम्मी भनेर रोनु हुँदा कहाँ हुन्छ, जा अदालत जा, जहाँसुकै जा, पाउँदैछ तेरो छोरी भन्दै गएको त्यतिखेर थुकिदे नानी थुकिदे, यस्तो सिकाउने। आमालाई चाहिँ ममता मुयाबाट चाहिँ गर्ने त्यसमा त्यो कारणले गर्दा हामी महिला आयोग गयौँ। महिला आयोगमा पनि एकछिन नानीलाई राख्न साथै पाएको छैन, 40-50 जना गुन्डा तानेर थुतेर लानुभएछ। महिला आयोगका कर्मचारीलाई गाली गरेको छ, त्यहाँका मान्छेलाई मारिदिन्छु भनेको गुन्डागर्दी गरेको छ, मलाई धम्की दिएको छ। उहाँ जाँदा पनि सात बाटोमा त्यो किन भयो त? हामी खोज्न त गएको थिएनौँ नि त। उहाँहरूले सरक्क ए नानी 2-4 दिन आमासँग बस्न खेल्न भइहाल्छ नि, फकाउँछ ए तिमी लग भन्दै साम्पल वातावरण हुन्थ्यो। त्यो सोच उहाँहरूलाई आएन। त्यो भन्दै भनौँ आमासँग जान मानेन, आमासँग जान माने बा ठुलो उहाँहरूलाई इस्यु लाग्यो। आमाले दुधमा 9 महिनामा त्यत्रो राखेर फकाउन सक्दैन आमाले, सायद यो इस्यु नै हुँदैन थियो होला। साह्रैको 1-2 महिना बस्थ्यो होला, आफ्नो तरिकाले जान्थ्यो होला, यो इस्यु नै आउँदै आउँदैन थियो होला, यसरी हुँदैन थियो होला। र उसले जब स्थिति देखी कि नाजुक छ भनेर हरेक कुरा जब हामी जो गहिराइमा गयौँ त बच्चीले वास्तवमा चाहिँ अलिकति बस्दा उसले डिप्रेसनै बसेको जस्तो भयो क्या। उसलाई के कस्तो खानेकुरा यो दिउँ अरे, लुगा यो दिउँ, सबभन्दा संस्कार दिनुपर्छ राम्रो। उसले जब फर्स्ट टाइम मैले जब भाटभटेनीमा बस्दाखेरि उसको बोली मैले सुनेँ क्या नानीको, त्यतिखेर उसको इङ्ग्लिस बोली, उसको बोली मैले त्यतिखेर पक्रिसकेको थिएँ कि उसलाई कस्तो खालको संस्कारमा चाहिँ उसलाई चाहिँ दिइरहेको छ या भइरहेको छ। एउटा सब राम्रो कबरमा सिकाउनुपर्छ क्या। मिडिया कोही वडा अदालतमा उभ्या को आमा कि यस्तो खालको के अँ क्या एकदम राणा शासन छ यहाँ अहिले, राणा शासन छ, राणा शासन चलेको छ, उभिया कोर्टमा। हामी त्यो गराउँदैनौँ। ए ले ले नानी ले ले कोर्टमा उभिया, ए आउने उहाँहरूको त्यो नाना थान फोहोर बोल्ने हो। मेरो बहिनीले यसरी कान छोपिदिएको छ कोर्टमा, बच्चालाई यो नसुनाउनु न भनेर। आमाको माया त्यस्तो हुन्छ, उहाँको छ छैन। उहाँहरूलाई पब्लिसिटी चाहियो, जसरी पनि तानेर लुछेर लानुपर्छ, लानेर त्यो के हो यो? आमाको लागि एउटा बच्चा तानेर यतिसम्म हुल हुजुता गर्ने के हो? के हो उहाँ? एउटा नारीलाई पेलिएको थिचेको, नारी छ भने जे पनि गर्ने, अझै अझै पेल्ने, अझै पीडित, अझै पीडित, अझै पीडित, कति पीडित हुने? आफ्नो जन्म दिएको, आफ्नो गर्भमा राखेको बच्चालाई एउटा समनमा राख्दाखेरि पनि, एउटा सौहार्द वातावरणमा पनि यो स्थिति सिर्जना किन यहाँसम्म आयो त? आज आएर जितेर उसले कोर्टबाट पाउँदाखेरि पनि एउटा नयाँ विम राखेर एउटा चाहिँ उसलाई लालछना दिएर यस्तो गरेर अझै पनि तडपाएर अझै पनि टर्चर टेन्सन दिएर राख्ने,